विश्वकप 2026मा गोल्डेन बुटको प्रतिस्पर्धा दिन प्रतिदिन रोचक बन्दै गएको छ। दुई खेलपछि अर्जेन्टिनाका कप्तान लियोनल मेस्सी 5 गोलसहित शीर्ष स्थानमा छन् भने फ्रान्सका केलियन एम्बाप्पे र नर्वेका एर्लिङ हालान्ड समान 4-4 गोलसहित पछ्याइरहेका छन्। विश्वकप इतिहासमा दुई खेलपछि तीन खेलाडीले 4 वा सोभन्दा बढी गोल गरेको यो सन् 1954 पछिको पहिलो पटक हो। प्रतियोगिताको सुरुवाती चरणमै विश्व फुटबलका चर्चित स्ट्राइकरहरूले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। अस्ट्रिया विरुद्ध 2 गोल गर्दै मेस्सीले विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ताको नयाँ कीर्तिमान बनाएका छन्। यता इराक विरुद्ध फ्रान्सको जितमा एम्बापेले पनि 2 गोल गर्दै आफ्नो चुनौती बलियो बनाए। त्यसपछि हालान्डले सेनेगल विरुद्ध 2 गोल गर्दै नर्वेलाई अन्तिम 32मा पुर्याए। 38 वर्षीय मेस्सीले 28 विश्वकप खेलमा 18 गोल गर्दै नयाँ इतिहास रचेका छन्। जारी विश्वकपमा अर्जेन्टिनाले हालसम्म गरेका सबै 5 गोल मेस्सीकै नाममा छन्। एम्बाप्पे पनि इतिहास बनाउने अभियानमा छन्। उनले विश्वकपमा 16 गोल पूरा गर्दै जर्मनीका महान स्ट्राइकर मिरोस्लाभ क्लोजको उपलब्धिसँग बराबरी गरेका छन्। अब फ्रान्सेली स्टार एम्बाप्पेको लक्ष्य मेस्सीको रेकर्डलाई चुनौती दिनुका साथै अर्को गोल्डेन बुट जित्नु हो। पहिलो पटक विश्वकप खेलिरहेका हालान्डले पनि प्रतिभाशाली सुरुवात गरेका छन्। 52 अन्तर्राष्ट्रिय खेलमा 59 गोल गरिसकेका 25 वर्षीय स्ट्राइकरले आफ्नो विश्वकप यात्रा पनि शानदार ढंगले अघि बढाएका छन्। यस्तै इङ्ल्यान्डका कप्तान ह्यारी केनले पनि गोल्डेन बुट दौडमा आफूलाई बलियो दावेदारका रूपमा प्रस्तुत गरिरहेका छन्। उनले इङ्ल्यान्डका पूर्व कप्तान ह्यारी लिनेकरको विश्वकप गोल रेकर्ड बराबरी गरेका छन्। यस्तै सबै दावेदारको नजर अहिले फ्रान्सका जस्ट फन्टेनले सन् 1958मा बनाएको एउटै विश्वकपमा 13 गोलको कीर्तिमान छ। विश्वकप इतिहासमा फन्टेन, जर्मनीका गर्ड मुलर र 1954मा हंगेरीका स्यान्डर कोसिस मात्र यस्ता खेलाडी हुन् जसले एउटै संस्करणमा दोहोरो अङ्कले गोल पार गरेका छन्। 48 टोलीको नयाँ विश्वकप ढाँचाले खेलाडीहरूलाई थप खेल र थप गोल गर्ने अवसर दिएको छ। त्यसैले यसपटक नयाँ रेकर्डहरू बन्ने सम्भावना पनि उच्च देखिएको छ। हालको अवस्थाले मेस्सी, एम्बाप्पे, हालान्ड र केनबीच कडा प्रतिस्पर्धा हुने संकेत गरेको छ। अनुभव, क्षमता र निरन्तरताका हिसाबले मेस्सी अझै अग्रपंक्तिमा देखिए पनि एम्बाप्पे र हालान्डको विस्फोटक फर्मले दौडलाई खुल्ला बनाएको छ। विश्व फुटबलका यी सुपरस्टारहरू बीचको प्रतिस्पर्धाले विश्वकपलाई अझ रोमाञ्चक बनाएको छ।